देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। फेवर टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने समस्त दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त घटस्थापनाको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दशैंको रौनक छाइरहेको छ, मनमा हर्ष र उल्लास बढिरहेको छ। पक्कै पनि यहाँको विशेष गरेर बडा दशैं सुखद रहोस्, समृद्ध रहोस्, आगामी दिन पक्कै पनि यहाँको सफलताकारक रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आज भने म ढिला नगरिकन आजको पहिलो प्रस्तुति पञ्चाङ्गतर्फ लाग्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल असोज महिनाको 21 गते रहेको छ भने इस्वी सम्वत 2021 अक्टोबर 7 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1141, कौलाथ्व राक्षस नाम्नी संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु बिहिबार आश्विन शुक्ल पक्ष समेत रहेको छ भने तिथिमा प्रतिपदा तिथि 15:29 रहेका छन् भने तत्पश्चात द्वितीय तिथि रहेका छन्। नक्षत्रमा चित्रा नक्षत्र 24:10 रहनेछन् भने तत्पश्चात स्वाति नक्षत्र रहनेछन्। योगमा ऐन्द्र योग 8:15 रहेका छन् भने तत्पश्चात वैधृति योग रहेका छन्। करणमा बबकरण 15:29 रहनेछन् भने तत्पश्चात बालवकरण रहनेछन्। चन्द्रमा कन्या राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा चर योग रहेको छ। दिनमान 29 घडी 14 पला रहेको छ भने बिहान सूर्योदय 6 बजे रहेको छ भने सूर्यास्त बेलुका 5:42 जाँदा रहेको छ। चन्द्रोदय, माता महश्राद्ध, नवरात्र आरम्भ र घटस्थापना समेत रहेको छ। आजको राहुकाल समय दिउँसो 1:20 देखि 2:48 रहेको छ। राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। आज बिहिबारका दिनमा गर्नुहुने शुभ कार्यहरू र गर्नुहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट। बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ, जस्तै स्वर्ण, चाँदी, हिरा आदि। बिहिबारको दिन कुनै व्यवसाय तथा व्यावसायिक क्षेत्रमा लगानी गर्न पनि शुभ मानिन्छ। अध्ययन तथा विद्यार्जनका लागि आजको दिन शुभ मानिन्छ। अतः बिहिबारको दिन कुनै शिक्षण संस्थामा भर्ना लिँदा उपयुक्त मानिन्छ। बिहिबारको दिन धार्मिक कार्यहरूका लागि मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिको लागि पनि शुभ मानिन्छ। आर्थिक कारोबारको लागि पनि आजको दिन शुभ मानिन्छ। विद्युतीय सामानहरू खरिद गर्न पनि आजको दिन शुभ मानिन्छ। विशेष गरेर आजको दिनमा कुनै पनि सामग्रीहरू किनेमा धेरै समयसम्म टिक्छ र टिकाउ रहन्छ भन्ने विश्वास समेत रहेको छ। अशुभ कार्यको चर्चा गरौँ। दक्षिण दिशातर्फको लामो दूरीको यात्रा गर्न आज शुभ मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांसाहारी आहारको सेवन गर्नु पनि आज शुभ मानिँदैन। यो त थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल। के कस्तो छ मेषदेखि मीनसम्मको राशि आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। राशिमध्येको पहिलो राशि मेष राशि। कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला। बेकारको विवादमा फस्न सकिन्छ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ, तर व्यापारमा भने फाइदै होला। पेसागत रूपमा समस्या देखिन सक्छ। मुद्दा मामिलामा पर्न सकिएला। अनौठो समाचार पनि सुन्न पाइएला। यो थियो मेष राशि। सुरु गरौँ वृष राशि। काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्छ। जागिरमा सम्मान पाइनेछ। व्यापारमा गरेको लगानी सन्तोषजनक नै रहनेछ। अरूबाट प्रशंसा पाउनु हुनेछ। मन हर्षित रहनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने सम्भावना रहेको छ। सामाजिक कामबाट प्रशंसा समेत प्राप्त हुनेछ। दिदीबहिनी वा कुटुम्बका काममा सघाउनु पर्ने अवस्था समेत देखिन्छ। तपाईँ वृष राशि हुने जातकहरूका लागि आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ। राशिमध्येको तेस्रो राशि मिथुन राशि। मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुको साथै अधुरा कामहरू बनेर जानेछन्। त्यसै त्यसै मन हर्षित भएर आउनेछ। वैदेशिक क्षेत्रमा गरेका लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा हुनेछ। नजिकका मित्रबाट विशेष सहयोग र सुख प्राप्त हुने देखिन्छ। साथै खुसीको खबर पनि प्राप्त हुनेछ। यो थियो मिथुन राशि। सुरु गरौँ कर्कट राशि। सामान्यतया लाभ हुने दिन नै रहेको छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिँदैन। चुनौतीका बावजुद नसोचेका काम बन्न सक्छन्। धैर्यले काम लिने समय रहेको छ। मित्रजनको सहयोग पनि प्राप्त हुनेछ। अल्झेका कामहरू अरूको सहयोगमा बन्नेछन्। अप्रत्याशित तरिकाले लाभ हुनेछ। टाढाको यात्राको पनि योग रहेको छ। यो थियो कर्कट राशि। सुरु गरौँ सिंह राशि। खर्च बढ्नेछ। गरेका काम कार्यहरूले विशेष समस्याहरू उब्जाउन सक्छन्। गलत विचार बढ्नेछ, विवाद बढ्नेछ र काममा अवरोध समेत आउनाले धनको नाश हुन सक्छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। यात्रा गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। त्यस्तै गरी कुनै पनि सामानहरू खरिद गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। बढी मात्रामा धनको नाश हुन सक्छ। स्वास्थ्यका लागि खानामा विशेष ध्यान पुर्याउनुहोला। गुलियो पदार्थ, अमिलो पदार्थ, चिल्लो पदार्थ सकेसम्म नखानुहोला। धनको पनि केही हदसम्म यिनै कुराहरूले नाश गराउन सक्छ। पीडा दिनेहरू सक्रिय रहनान्, व्यर्थको खर्च हुनेछ। खर्च घटाउने प्रयास गर्नुहोला। खानामा पनि एकदम सावधान रहनुहोला। रोग लाग्न सक्छ या भनौँ स्वास्थ्यगत समस्याहरू देखिन सक्छन्। मनमा चिन्ता बढ्न सक्छ। विशेष गरेर सचेत रहनुहोला। यो थियो सिंह राशि। सुरु गरौँ कन्या राशि। अधुरा कामहरू बन्नेछन्। गरेका कामहरू, विशेष गरेर रोकिएका कामहरू कुनै पनि थिए भने ती कामहरू पुनः सुचारू भएर जानेछन्। मनमा हर्ष बढ्नेछ। यद्यपि कदा कदा दुविधा पनि भएको महसुस हुनेछ। अरूको विश्वास आफूतिर रहने र आफन्तहरूको उचित सहयोग मिल्ने समय रहेको छ। पढाइमा सफलता मिल्नेछ। सरकारी जागिरका लागि सोच विचार गर्दै हुनुहुन्छ भने राम्रो रहेको छ। अनि त्यस्तै गरेर प्राइभेट सेक्टरमा जब जागिरको लागि सोच विचार गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। व्यावसायिक हिसाबले अगाडि बढ्ने सोच विचार गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो नै रहनेछ। बुद्धिको तारिफ नै हुनेछ। पढाइको विषयमा प्रगति हुनेछ। प्रशंसाहरू बढेर जानेछ। कामप्रति प्रशंसाहरू बढेर जानेछ। मन केही विशेष गरेर हर्षित भएको महसुस समेत हुनेछ। नयाँ कामको थालनी हुने दिन रहेको छ। रोकिएका काम बन्नाले आर्थिक पक्ष सबल बन्नेछ। मुद्दा मामिलामा पनि विजयी भइनेछ। अन्नलाभ पनि नहोला भन्न सकिँदैन आज तपाईँ कन्या राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ तुला राशि। अर्थलाभका अवसरहरू आउनेछन्। विशेष गरेर नयाँ नयाँ अवसरहरू पनि पाउनुहुने नै छ। धन सम्पत्ति आउने धेरै ठाउँ र माध्यमहरू रहनेछन्। तीर्थव्रत तथा देवालय आदिको भ्रमण बढ्न सक्छ। सामाजिक प्रतिष्ठा पनि बढ्ने नै छ। आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला। आफन्त मिलनले सुख दिनेछ। धन सम्पत्ति कमाउने योग साथै पाहुनाको आगमनले मन हर्षित रहने अवस्थाहरू सिर्जना नहोला भन्न सकिँदैन आज तपाईँ तुला राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशिमध्येको आठौँ राशि वृश्चिक राशि। रमणीय र सुखद यात्राको योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको कामबाट विशेष सफलता पाइनेछ। आज कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने जन्मदिने आमालाई सम्झेर गर्नुहोला, विशेष राम्रो हुनेछ। दुर्गा मातालाई सम्झेर कुनै पनि कामहरू थालनी गर्नुहुनेछ भने विशेष राम्रो हुनेछ। मन हर्षित भएर अगाडि बढ्नेछ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट विशेष लाभ लिने मौका छ। यात्राहरूका बाटाहरू हुन सक्छन्। कामहरू पनि सजिलैसँग बन्नेछन्। साथै टाढाको यात्रा हुने योग छ। व्यापारबाट सामान्य फाइदा होला। यद्यपि लामो दूरीको यात्राहरू गर्दाखेरि विशेष सचेत पनि रहनुपर्ने अवस्था देखिन्छ। धनमाल सुरक्षामा विशेष सावधानी अपनाउनुहोला आज तपाईँ वृश्चिक राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशिमध्येको नवौं राशि धनु राशि। पढाइ लेखाइमा ध्यान दिन नसकिएला। आज विशेष गरेर मन एकाग्र हुन सक्दैन। मनमा धेरै सोचाइहरू आउन सक्छन्। साथै धन सम्पत्ति पनि केही हदसम्म खर्चको मात्रा बढेर जानेछ। विचार पुर्याउनुहोला। घरेलु समस्याले सताउनेछ। मानसिक रूपमा केही फ्रस्ट्रेसन भएको अनुभूति समेत बढ्नेछ। मित्र बनेर आउनेहरू धोका दिएर जानेछन्। साथै अर्थको पनि केही हानि हुनेछ। यस विषयमा कुराकानी गरि नै हाले। शरीरमा स्वास्थ्यगत समस्याहरू आउन सक्छन्। धनमाल हराउन सक्छ या चोरी हुन सक्छ। मनमा पीडा रहिरहनेछ। साथीभाइहरूबाट पनि विशेष घात भएको महसुस हुनेछ। मनमा खिन्नता बोध हुनेछ। कता कता पीर चिन्ताले गर्दा, नकारात्मक सोचाइहरूले गर्दा आजको दिन तपाईँका लागि नकारात्मक नै रहन्छ भन्दा फरक पर्दैन धनु राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ मकर राशि। नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। गरेका काम कार्यहरूले मन प्रफुल्लित रहनेछ। प्रशंसा गरे भन्दैमा नाक ठुलो बनाउनु पर्ने अवस्था पनि देखिँदैन। आज मध्याह्न पछिको समय तपाईँका लागि केही नकारात्मक पूर्ण पनि रहनेछ। प्रशंसा गर्नेहरूले नै तपाईँको विरोध र विकृतिहरू गर्न सक्छन्। नसोचेको ठाउँबाट धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय रहेको छ। काममा कठिनाई सहनु पर्नेछ, काम बिग्रन सक्छ। लेनदेनमा खासै राम्रो छैन। कुनै पनि नयाँ लगानीहरू गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। विशेष गरेर कता कता मनमा भय पनि रहन सक्छ। यद्यपि विश्वास गरेकै व्यक्तिहरूबाट धोका हुन सक्छ, सचेत रहनुहोला आज तपाईँ मकर राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन सुरु गरौँ राशि मध्येको 11औं राशि कुम्भ राशि। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। विशेष गरेर गरिआएका कामहरूको तारिफ हुनेछ, उच्च मूल्याङ्कन समेत हुनेछ, पद प्रतिष्ठा बढेर जाने सम्भावना देखिन्छ। विशेष गरेर कुनै प्राइभेट सङ्घ संस्थाहरूसँग सम्बन्धित रहेर काम कार्य गरिरहनु भएको छ भने यहाँको विशेष गरेर पोस्ट बढ्न सक्ने सम्भावना समेत देखिन्छ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। आर्थिक पक्ष आज सन्तोषजनक नै रहनेछ। आउनुपर्ने ठाउँबाट पनि आउँछ, जानुपर्ने ठाउँमा पनि जान्छ। यद्यपि दिन सकारात्मक नै रहनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। काम बन्नाले सुखको अनुभव समेत बढ्न सक्छ। पठन पाठनमा मन जानेछ। घरायसी काममै दिन बित्नेछ। यो थियो कुम्भ राशि। सुरु गरौँ मीन राशि। मीन राशि हुने जातकहरूका लागि व्यापारमा मनज्ञ धनलाभ हुनेछ। यद्यपि विशेष गरेर बिहानदेखि बेलुकासम्मकै समय तपाईँका लागि सन्तोषजनक नै रहनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ नपाइएला। बोली र व्यवहारमा विशेष सचेत रहनुपर्छ। पढाइमा पाउने सफलता निरन्तर र व्यापारमा पाउने सफलता यथावत रहनेछ। साथीभाइसँग भेटघाट पनि होला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छ। काममा जोस र जाँगर बढ्ने देखिन्छ। आर्थिक लाभ पनि नहोला भन्न सकिँदैन आज तपाईँ मीन राशि हुने जातकहरूका लागि। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्ण शुभचिन्तक महानुभावहरूलाई विशेष धन्यवाद प्रकट गर्दै पुनः बडा दशैंको शुभकामना व्यक्त गर्दै घटस्थापना आरम्भ भइरहेको छ। यहाँले चाहेका कुराहरू सबै कुराहरू प्राप्त हुँदै जाउन्। घरमा लक्ष्मी माताको विशेष गरेर बास रहोस्। सरस्वती माताले सदाबहार बाणीमा साथ दिउन् होइन। धनमा कुबेरको पनि साथ रहिरहनेछ। घरमा कहिल्यै पनि भण्डारा अथवा भनौँ अन्न कहिल्यै पनि नसकियोस् भन्दै आजदेखि यहाँहरूले दुर्गा माताको मूर्ति अथवा दुर्गा माताको फोटोलाई प्राण प्रतिष्ठा गरेर घरमा नव दुर्गा, नौवटा दुर्गा मातालाई सम्झेर दैनिक रूपमा पूजा गर्ने गर्नुहोला। त्यसले पनि केही सकारात्मक ऊर्जा र सकारात्मक प्रेरणा दिन्छ भन्दै हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहुने समस्त शुभचिन्तक महानुभावहरूलाई विशेष धन्यवाद प्रकट गर्दै हामीलाई भेटेर ज्योतिषीय परामर्श, वास्तु परामर्श, रत्नयन्त्र परामर्श, बाबुनानीको बारेमा चिना कुण्डलीका कुराहरू, केही राम्रा नराम्रा योगहरूको बारेमा जानकारी अथवा ज्योतिषशास्त्रसँग सम्बन्धित रहेर कुनै पनि कुराहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने टेलिभिजन स्क्रिन अगाडि देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा फोन गरेर हामीलाई भेटेर परामर्श लिन सक्नुहुनेछ भन्दै म कार्यक्रमबाट बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।